जाजरकोट–डोल्पा सडकको खलंगादेखि दुनैसम्मको 118 किलोमिटर ट्र्याक खोल्ने कार्य पूरा भएको छ। सडकको ट्र्याक खुलेसँगै दुनै सडक सञ्जालसँग जोडिएको छ। सडक नहुँदा डोल्पावासीलाई नेपालगञ्जबाट हिँडेर डोल्पाको दुनै पुग्न 10 दिन लाग्थ्यो। डोल्पालीहरू सामान ओसार पसारको लागि भरिया, घोडा, खच्चडको भर पर्थे। ट्र्याक खुल्नु पूर्व 6 दिनमा पुग्ने जाजरकोट खलंगा अब एकै दिनमा पुग्न सहज भएको छ। सडक आसपासका दर्जनौं स्थानमा बजार पनि विस्तार भएका छन्। आन्तरिक तथा बाह्य आगन्तुकको आवत जावत र चहल पहल बढेको छ भने दैनिक उपभोग्य वस्तुको मूल्य सस्तो भएको छ। डोल्पावासीको महँगो भान्सा सस्तो बन्न पुगेको मुड्केचुला गाउँपालिका 4 डोल्पाका कुमार बुढाले बताए।
नेपाल जानलाई त्यो ठुला ठुला लेखहरू काट्नु पर्थ्यो, तर बहुत दुःख थियो। एक महिनाको पुग्थे। आजकल हेर्ने भने डोल्पाबाट एक दिनको नेपाल पुग्ने। पहिला भन्नाले एउटा एक पाथी चामललाई बहुत त्यो कुमाउनलाई बहुत टाइम लाग्थ्यो। त्यो आजकल त्यो हेर्ने हो भने आजकल त धेरै राम्रो छ।
यहाँबाट नेपालगञ्ज जानलाई 2 दिन, ठ्याक्कै 2 दिन लाग्छ।
2 दिन लाग्छ।
अब पहिलाको तुलनामा हेर्ने हो भने त अहिले धेरै छिटो हो। पहिला त तपाईँको हिँडेर त्यहाँसम्म महिनौ दिन लाग्थ्यो, हप्तौँ दिन लाग्थ्यो, तर अहिले चाहिँ 2 दिनमै त्यहाँ पुगिन्छ।
नेपाली सेनाले 8 वर्षअघि जाजरकोट–डोल्पा सडकको खलंगाबाट निर्माण थालनी गरेको थियो। भेरी करिडोर मार्गमा पनि यो सडक राष्ट्रिय महत्त्वको आयोजना हो। विगतमा घोडा खच्चडले बोकाएको भन्दा यातायातका साधनबाट ढुवानी गरेको सामानको मूल्य दोब्बर सस्तो भएको छ। त्यस्तै सडक खुलेसँगै बजार विस्तार, रोजगारी सिर्जना र घर जग्गाको मूल्य वृद्धि भएको 8 कोट नगरपालिका 4 रुकुमका चन्द्रबहादुर खत्रीको भनाइ छ।
डोल्पाको चाहिँ देखि लिएर यहाँका स्थानीय नजिकका जो गाउँ गोतामकोट, यताको ध्यार गाउँ, यहाँको माथिको चाहिँ फम्दा खातीकोदेखिको मान्छेको जमघट हुने एउटा प्रमुख स्थल बनेको छ, बजारीकरण भएको छ। सम्भवतः यो अहिले पुल नहुँदासम्मको लागि त ठुलो बजार छ। अहिले हामी हेरौँ यहाँ हजारौँ मान्छेले रोजगार पाएको हामी देख्छौँ। यो पुल चाहिँ हेरौँ हजारौँ मान्छेको चाहिँ लाम एक दिनमा चाहिँ छुटेको छैन।
दुनैसम्म सडक यातायात सञ्चालनमा आएपछि चामल, दाल, तेल, चिनी, ग्यास लगायत दैनिक उपभोग्य वस्तुको मूल्य 30 देखि 40% घटेको छ। 70 देखि 90 रुपैयाँ प्रति किलोमा ढुवानी हुने वस्तु हिजो आज 45 देखि 55मा पाइन थालेपछि निकै राहत भएको उपभोक्ताको भनाइ छ। 4500 पर्ने ग्यास सिलिन्डर 3000मा पाइने गरेको छ। जाजरकोट दुनै मोटर बाटो खुलेपछि रिम्ना, कालीमाठी, रारीजिउला, बगरा, तल्लु बगर, छहरे बगर, दामाचौर, त्रिवेणी, खदाङ, चुङ्गाट, लिकु, त्रिपुराकोट, जुफा लगायतका बजार विस्तार भएका छन्। सामान ढुवानी तथा यातायातमा केही सजिलो भएको स्थानीय व्यापारीको भनाइ छ।
अब पहिला यहाँ त्यस्तो थिएन। विकास जब यो बाटो बन्यो, डोल्पा करिडोर जो निर्माण भएदेखि अब अहिले मान्छे बसोबास गाउँतिरबाट तल झर्ने बस्ने र सुविधाको हकमा लिन खोजिरहेका छन्।
अहिले चाहिँ नि अब व्यापारीहरू पनि उत्साही भएर चाहिँ नि बढिरहेछन्। यसमा चाहिँ नि पेलमपेला चाहिँ नि व्यापारीहरू बसिराखेका छन्। त्यतिखेर उति बेलाको दाँजोमा त कुरै नगरौँ, अहिले त धेरै सहज चाहिँ उपभोक्ताहरूलाई पनि सहज छ, यात्रुहरूलाई पनि सहज छ।
यातायातका साधन पुगे पनि जाजरकोट–डोल्पा सडकको स्तर उन्नति नहुँदा र खोलामा पुल नबन्दा नियमित यातायात सञ्चालनमा भने बाधा पुगेको छ। पुल नभएकाले सडक अन्तर्गतका विभिन्न नदी, खोला तथा भेरी नदीमा सामान बोकेर गाडी फेर्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।